ल साथीहरू, आज धेरै वर्षपछि फिल्म पनि हेरियो।
फिल्म?
होइन के त्यो के फिल्म जस्तै के
फिल्म जस्तै, फिल्म जस्तै। तपाईँहरू फिल्म हेरेर आएको कि गौथली गर्ने?
के ल श्रीमानको माया श्रीमतीको लागि दिनको लागि दाइलाई अर्डर गरेँ, जसरी नि खोजेर ल्याइदिन्छु भनेपछि म ढुक्क होइन होइन दाइ? ट्याक्क भोलि चाहिँदाखेरि आज त काठमाडौँबाट मगाइदिनु भएको छ दाइले यार, त्यस्तो छ। 7B हो नि त, 7B। Hello नमस्ते, के छ सन्चै आरामै, के कस्तो हुनुहुन्छ तपाईँहरू है? हामी बाउ छोरी चाहिँ एकदम ठिकठाक छौँ होइन, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला है। निया कहाँ जाने?
म स्कुल जाने।
ल अब निया बेबीलाई स्कुल छोड्नको लागि हामी तयार छौँ। आजको डेली भ्लगमा तपाईँहरूलाई स्वागत गर्छौँ। आज मार्फा थकाली बाई स्टेसन घरबाट होइन सुरु हुँदैछ हाम्रो आजको डेली भ्लग होइन।
अब म स्कुल जान आँटेको।
स्कुल जान आँटेको? तिम्रो बेस्ट फ्रेन्डको नाम के हो रे?
नियाना।
नियाना। नियानालाई गएर भेट्ने अब हो आज।
मेरो बर्थडे आउन आँटेछ।
ए बर्थडे आउन आँटेछ, कहिले हो रे?
साउनको 27 गते।
ओ my God, नियाको बर्थडे आउन लाग्छ है। ल ठिक छ, अब हामी सुरु गर्दैछौँ बाबा छोरी आजको डेली भ्लग। आज अब के के हुन्छ, कस्तो कस्तो हुन्छ त्यो सबै हामी तपाईँलाई देखाउनेवाला नै छौँ। अहिलेलाई भने नियाको हिन्दी पनि राम्रो छैन।
Bye bye.
फिलहाल अब हम जा रहे हैं निया को स्कूल छोड़ने के लिए।
हाँ।
हाँ है कि नहीं?
चलो।
हाँ है कि नहीं?
हाँ हे।
है, अच्छा से बोलो ना।
हे।
हाँ ल सुरु भयो है त। ल निया बेबीलाई स्कुल छोड्नको लागि हिँडेँ, ऊ मामु बोलाउनु भयो, बाई बाई गर।
स्कुल छ नि। Bye bye.
ल अब हामी हिँड्यौँ है त।
ब्यागलाई पछाडि राख्ने।
ओके, कता राख्ने राख न ल होइन। ल अब गाइजहरू छोड्न गएँ है त म निया बेबीलाई है।
हेरेर म स्कुल गएँ है।
ल निया बेबीलाई स्टेसन स्कुल छोडेँ, त्यहीँ हो कुमुदिनी होम्स अलिकति पर होइन। अनि ट्याक्क म आइपुगेँ स्टेसन गैरापाटन। यो चाहिँ हाम्रो गैरापाटनको रेस्टुरेन्ट, जहाँ फास्टफुडहरू ससेस आलु मोमो चाउमिन बर्गर त्यो आइटमहरू चाहिँ हुन्छ है हाम्रो यहाँ चाहिँ। जे होस् स्टेसनमा चाहिँ त्यो हुने भयो, तल थकालीमा चाहिँ अब खाना थकाली खाना हुन्छ। अब यहाँ एकछिन यसो हिसाब किताब मिलाएर त्यसपछि मोबाइल किन्नु छ सरप्राइजको लागि। फ्रिज एउटा कहाँ छ बुझ्नु छ वालिङको लागि। फ्रिज त मन पराउनु भयो, अब वालिङको लागि चाहिँ अब कहाँ लिन सकिन्छ त्यो एकचोटि बुझ्नुपर्छ। ल स्टेसन गैरापाटनबाट म छु यति बेला, पोखरा बाह्रै ज्वेलर्स चट्ट लाएर। तिमीहरू मैले देखेको थिएँ तिमीहरू के के गरेर यहाँ बसेको थियौ भन्ने कुरा मलाई थाहा। तिमीहरू के के गरेर अहिलेसम्म हेर त केही मिलाएर भ्याएन यी, होइन? के के गरेछ भनेर मलाई थाहा नि। यी अहिलेसम्म म सब यो माइलीलाई देखाउनु पऱ्यो, यी अहिलेसम्म मिलाएर भ्याएनन् है यिनीहरू। ल यस्तो गरेर बस्या, ऊ त अझै नाच्दै बसिरहेको थियो, म ऊ त्यहाँबाट हेरेको थिएँ, ए तिज लायो है, यस्तो है माइली है, यता नाच्ने यता चाहिँ यी मोबाइलमा टिकटक। अर्को कता लुक्यो खुसुक्का? ए छ आएकै होइन। ल यति 5% नि मिलाएर भ्याएनन्, 10 बज्यो। यस्तो है टक्क आएको त ऊ त नाचिराखेको, ऊ त्यहाँबाट यसरी हेरेको मैले। के छ मधु? ठिक छ। ल यहाँ चाहिँ म भदौको लागि 1.5 तोलाको बाला अर्डर आएको भएर टक्क लाएर त्यसको लागि म यहाँ आएको पोखरा बाह्र ज्वेलर्स। बिहान छ, भर्खर 10 बजे छ, मिलाउँदैछन् होइन। तर कसम नाच्न चाहिँ यिनी नाचेको थिइन्, मैले देखेको थिएँ, हो कि होइन? म किनभने म ऊ त्यहाँबाट हिँड्दै आइरहेको थिएँ होइन, पुरा यो नानीसँग एकछिन गफ गऱ्यो अनि भित्र त नाच्दै छिरिरहेको। अरे कसरी नाचेको थियौ? अझै ए अब यहाँ चाहिँ बल्ल अब सेटअप गर्ने बेला हुन्छ। को आउनु खोइ?
ए तल गइसक्नुभयो प्यारो माइली। ल हाम्रो प्यारो बहिनी चटला र मधु, अनि यतापट्टि अस्तिको हाम्रो क्यारेक्टर आ आ आ बा आ बा वाला होइन। ल यस्तै छ। म त कति त्यसपछि बल्ल आज आयो होला है यहाँ है पोखरा बाह्रैजना, किनभने म बाहिर बाहिर लास्टै बिजी भयो नि त सरप्राइजमा, अनि बल्ल आज आइयो। यिनी नानीले अस्ति मेहन्दी लगाएर पैसा कमाए कि होइन, मलाई सबै थाहा कि होइन। ल एकछिन यहाँ गफसफ हानौँ अब। नियालाई स्कुल छोडेर होइन टक्क लाएर माइलीकोमा पसेर आएँ। तिमी गएनौ पढाउन? आमामा कसरी रे? ल आइपुगेँ मार्फा थकालीबाई स्टेसन, माइलीको पसलबाट मेरो पसलमा। अब फेरि
त्यो फिक्स भयो सरप्राइज।
खै अब हेरौँ।
आज कल गरेको छैन।
ल अब यी नियाज मम क्याङ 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 गरिरहेको छ फिल्म हेर्न लैन भनेर होइन। काट्यो टिकट? काट्यो छैनौ? किन? कहिले काट्ने?
ऊ सक्यो झोला झोला बोकेर
कहाँ जानु लाग्यो? अँ ल हाम्रो अब किचनमा काम हुँदैछ। के के पाक्दैछ हौ? के के पाक्दैछ हौ केटा गाइजहरू? ठिक छ? ठिक हुनु पर्यो नि त। ल अब यहाँ लोकल कुखुराको मासु पाक्दैछ है। चट्ट लाएर पोखरा घुम्न आउँदै हुनुहुन्छ भने खाना खानको लागि मार्फा थकाली बाई स्टेसन ड्याङ्ग लाएर आउने, गफसफ गर्दै खाना खाम्ला, मजा गरौँला। ल मिलिक्क मिलिक्क भइरहेको छु म। अघि भर्खर मार्फा थकाली थिएँ, अब के गर्ने यहाँ फेरि मेरो एकदम बेस्ट पसल अब 7B phone zone Buddha Vishal Bazaar आउनु मन लाग्यो, आउनु परिहाल्यो होइन।
नमस्ते नमस्ते।
म्याक्सिमम सरप्राइज मोबाइलको गर्ने मैले यहाँबाट है, हो कि दाइ?
हो हो, म्याक्सिमम
म्याक्सिमम इनकेस यहाँ भएन भने बल्ल अन्त होइन, त्यस्तो छ। हाम्रो प्रिय दाई दिनेश दाई 7B phone zone Buddha Vishal Bazaar भनेपछि एकदम फेमस, सब चिज पाइन्छ यहाँ, नपाइने केही छैन।
होइन, मोबाइल मात्रै पाउने।
कहिलेकाहीँ सर्टेज हुन्छ मोबाइल होइन, त्यो हो। रेडमीको फोन चाहियो दाई मलाई होइन, यो सरप्राइजको लागि हो। अनि त्यसमा लाग्ने इयरबड्स होइन, त्यो ढ्याक्क अब म यहाँ लिँदैछु। यो चाहिँ बुढाले बुढीलाई गिफ्ट गर्न लाग्नुभएको मोबाइल हो। कसरी हुन्छ, बुढीलाई रुवाइदिनु पर्यो, डिभोर्स प्र्याङ्क गरेर हुन्छ कि के गरेर हुन्छ भन्नुभयो। अब कोसिस जारी रहन्छ। पहिला चाहिँ 7Bबाट मोबाइल लिन्छु म। दाइ दाइ के आएको छ लेटेस्ट अहिले?
अहिले के अरे रेडमीको नोट आउँछ, नोट अरू स्यामसङ भयो, पोको भयो, ऊ भयो, ओप्पो, भिभो।
होइन अरू अरू है? अँ ल यस्तो छ, टन्न भरिपूर्ण छ हाम्रो दाइको दोकान। च्याप्प लाएर के छैन यहाँ, तपाईँले जे खोज्यो त्यही पाउनुहुन्छ क्या। ल ढ्याक्क 7B आउने, झ्याप्प लाएर मोबाइल लिने होइन दाइ?
हो सही।
अब दसैँमा 18 प्रो म्याक्स होला होइन दाइ?
दसैँमा 18 प्रो म्याक्स। तर 18 प्रो चाहिँ महँगो आउँछ उतै बढेछ, डलर पनि बढेछ।
ल ठिक छ। किन दाइ? ए हो। ल श्रीमानको माया श्रीमतीको लागि दिनको लागि दाइलाई अर्डर गरेँ, जसरी नि खोजेर ल्याइदिन्छु भनेपछि म ढुक्क होइन, होइन दाइ?
ओके,
ट्याक्क भोलि चाहिँदाखेरि आज त काठमाडौँबाट मगाइदिनु भएको छ दाइले यार, त्यस्तो छ।
आइहाल्छ आइहाल्छ।
7B हो नि त, 7B होइन। नेपालभरि डेलिभरी हो नि दाइ? नेपालभरि नै है। तपाईँ एप्पलकोदेखि लिएर हरेक ब्रान्डको फोन एक्सेसरिजको लागि 7B phone zone. अब यहाँबाट म चाहिँ चल्दिने। घरमा यार फिल्म हेर्नु लगेन भनेर टेन्सन भइरहेछ दाइ यार।
के गोधुली के अरे गौथली।
अँ गौथली त्यो हेर्न जाने भनेको। ल काम तमाम अब। ल फिल्म हेर्न जाने जाने भन्थ्यो के अरे होइन, आज
बल्ल मेसो मिल्यो हाम्रो फिल्म हेर्न जाने।
बल्ल अब आज चाहिँ लगभग 1-1.5 वर्षपछि
हामी जनाको बल्ल बल्ल मी टाइम भयो, अनि हाम्रो we time भनौँ न है। अनि हामी चाहिँ आज फिल्म हेर्न जान आँटेका छौँ, जुन चाहिँ गौथली ट्रेड मलमा 1:15।
ट्रेड मल
ट्रेड मल भन्नु मिड टाउनमा त 2:15को रहेछ, ट्रेड मलमा हो।
मिड टाउनमा होइन? ट्रेड मलमा पार्किङ कहाँ पाइन्छ त? अब
तपाईँले ट्रेड मलमा भन्नु भएन मलाई,
मैले त मिड टाउनमा भनेको नि, मिड टाउनमा पार्किङ हुन्छ, ट्रेड मलमा त अब गाडी राख्नै समस्या हुन्छ यार।
त्यही भएर म त तपाईँले अघि ट्रेड मलमा भन्नुभयो, ट्रेड मलको टिकट काटेको।
ट्रेड मलको मैले टी पनि नाम लेखेन यार, मिड टाउन भनिरहेको छु। त्यहाँ अब गाडी राख्नै समस्या छ।
तल छ त ट्रेड मलको पनि पार्किङ।
ट्रेड खै
हामी ट्रेड मलमा जाँदैछौँ, 1:15को सो छ। अनि हामी गौथली हेर्न जान आँटेका छौँ। होप राम्रो छ होला फिल्म। र
फिल्म त खै कस्तो छ कुनि, 1-1.5 वर्षपछि बल्ल हलमा जाँदैछौँ। पहिला
सलमान खानको फिल्म नचलेर हो, नत्र सलमान खानको फिल्म चल्या भए गइन्थ्यो है।
अचेल त्यति हेरेकै छैन, फुर्सदै छैन।
खालि सरप्राइज गर्न मात्र फुर्सद छ, तर मलाई चाहिँ केही सरप्राइज आउँदैन।
सरप्राइज त गर्नु पर्यो नि, के सरप्राइज?
त्यही भएर तपाईँहरूलाई पनि मलाई सरप्राइज दिएको हेर्न मन लागेको छ भने प्लिज कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला।
सरप्राइज आउँदैछ, पेट्रोल हाल्ने बेला भयो।
अनि तपाईँहरूले मलाई एकदमै सरप्राइज दिएको हेर्न चाहनुहुन्छ, मसँग भएको अब हाम्रो केही कुराहरू तपाईँलाई हेर्न मन लागेको छ, हाम्रो डेली ब्लगहरू हुनसक्छ अथवा केही कुराहरू तपाईँलाई हेर्न मन लागेको छ भने पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ र हामीले त्यही अनुसार तपाईँहरूलाई एउटा कन्टेन्ट बनाएर हाल्नेछौँ। र यसरी हामी दुईजना चाहिँ तपाईँहरूले सायद फर्स्ट टाइम नै देख्नु भएको होला है, र मैले भ्लग बनाएको नि फर्स्ट टाइम देख्नुभएको होला। अब छिट्टै चाहिँ we are planning couple भिडियोहरू चाहिँ हामीले बनाउने भन्ने चाहिँ हामीले प्लान गरिरहेका छौँ। र कस्तो खालको भिडियोहरू तपाईँलाई हेर्न मन लागेको छ, फ्यामिली भ्लग अथवा कपल्स भ्लगहरूमा पनि कस्तो टाइपको स्टोरिजहरू हेर्न मन लागेको छ भने पनि तपाईँले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। त्यही अनुसार हामीले तपाईँहरूलाई भ्लग बनाउने नै छौँ, तपाईँलाई इन्टरटेनमेन्ट दिने नै छौँ। छिटोभन्दा छिटो हाम्रो सब्सक्राइबर चाहिँ कति हुन पऱ्यो फर्स्टमा?
खै सब्सक्राइबर अब
र यहाँबाट पनि हामीले एकदम युनिक युनिक खालको भिडियोहरू हाल्छौँ पक्कै पनि है, होइन?
हेरौँ। अब
We will try our best. र तपाईँहरूले कति माया गरिदिनुहुन्छ त्यो कुराहरू पनि हामी हेर्छौँ। र भने अब त्यो हेर्नुभन्दा पहिला आज चाहिँ हामी फिल्म हेर्न जान्छौँ। अब हामी फिल्म हलमा भेटौँला। बाई।
पार्किङमा गाडी राखियो।
टिकट काट्छौँ।
अब त्यसपछि खै गौथली हो कि सौथली हो कुनि, आइपुग्यो क्युएफएक्स।
फिल्म हल, हाम्रो टिकट
अनि लेख्नुपर्छ नि है लिफ्टमा के कुन फ्लोरमा के छ भनेर, त्यो चाहिँ नलेखेको झुक्किँदो रहेछ कि।
पपकर्न लैजा नि अहिले।
टाइट अहिले कहाँ भर्खर भात खाएर आइरहेछ। यहाँ मम फिल्म हेऱ्यो, कस्तो लाग्यो त नि गौथली?
हेलो, सोचेको राम्रै हो, तर खासै सोचे जस्तो चाहिँ भएन है। एकदम इमोसनल हुन्छ होला भनेर सोचेँ, किनभने हामीले त्यो जेनेरेसन नभोगेको भएर हामीलाई त्यो फिल नआएको होला।
त्यस्तो चित्त बुझ्दो
तर पहिला पहिला
यस्तै हो नेपाली चलचित्रमा इन्डिङ पोइन्टमा के मिलेन मिलेन जस्तो हुन्छ। मलाई त्यस्तै खासै त्यस्तो
होइन त्यस्तै फिल, त्यस्तो त्यो पीडाहरू भोग्न परेको आफूलाई मेल खाएको भए चाहिँ उस हुन्थ्यो होला। तर आफूले त्यस्तो कुराहरू होइन हामीले भोग्न नपरेर हो।
एकदमै वाउ भन्ने चाहिँ होइन कि होइन, त्यस्तो
अब जसले भोगेको, अब त्यो पहिला पहिला हाम्रो बुढी आमाहरूलाई देखाएर त्यस्तै भोगेकोहरूलाई चाहिँ सायद
अब त्यही हो, ठिक छ। तर हल चाहिँ फेरि प्याक थियो है, चाबी लिएर आऊ पैसा तिरेर आऊ त। अब यहाँबाट निस्क्यौँ, यहाँ बेबीलाई लिनु छ। फिल्म दोकान चाहिँ फिल्म हल चाहिँ एकदम प्याक थियो, तर सोचेको जस्तो चाहिँ त्यस्तो चाहिँ लागेन मलाई, तर ठिक छ, केही छैन। अब निस्किँदैछौँ हामी यहाँबाट पार्किङबाट,
एनजिओ।
कुमुदिनी होम्स अब स्कुल।
ओके।
म यसो अगाडि जाँदै थिएँ अनि हाम्रो प्रिय दाई होइन, पोखराको एकदम प्रतिष्ठित पसल, पुरानो व्यवसायी होइन, रत्न इम्पोरियम भन्ने नाम त पोखरावासीले 99%ले सुन्नुभएको छ। दाईसँग भेट भयो होइन, दाईले चाहिँ हेर्नु हुँदो रहेछ क्या मेरो होइन, एकछिन मिठो गफ भयो दाइसँग। अनि पहिला पहिला स्टेसन चलाउने बेलामा दाइको भूमिका पनि एकदम छ, किन भन्दाखेरि साउनमा क्लोजिङको बेलामा असार मसान्तरमा सम्पूर्ण यहाँको स्टाफहरूको लागि चाहिँ मेरोबाट खाजा आउँथ्यो क्या होइन दाइ?
हजुर हजुर। सही कुरो।
तपाईँ कति दिन क्लोजिङ हुन्थ्यो दाइ? 3-4 दिनै हुन्थ्यो, 6-7 दिनै हुन्थ्यो।
6-7 दिन हुन्छ हजुर।
अनि त्यति बेला लगभग 30-40वटा खाजा चाहिँ हरेक दिन दाइकोमा आउँथ्यो होइन। स्टेसनलाई सपोर्ट गर्ने, माया गर्ने एकदम हाम्रो प्रिय दाइ हुनुहुन्छ रत्न इम्पोरियम। अब लगन कहिले हो दाइ?
अब मङ्सिर।
मङ्सिरै कुर्नु पऱ्यो है। ल है, लगन आउँदैछ, विचार गर्नु
हजुर हजुर।
है दाइ। ल दाजु म लाग्छु है, एकदम मजा लाग्यो।
हस् ल, ओके ल, हस्, ल ल,
हाम्रो एकदम पुरानो पसल है काठमाडौँ पोखराको चाहिँ रत्न इम्पोरियम भनेपछि नचिन्ने मान्छे छैन। जसले रत्न इम्पोरियम चिन्दैन त्यो मान्छे पोखराकै होइन। ल दाइ, हस् दाजु हस्।
हस् ल।
यस्तो मजाको दाइ हुनुहुन्छ होइन। अनि उहाँहरूको क्लोजिङको बेलामा चाहिँ म्याक्सिमम् हाम्रोबाट अर्डर गर्नुहुन्थ्यो कि त्यति बेला होइन। अनि त्यहाँ गफ गर्दै जाँदा एकजना दाइ पनि भेटिनु भयो गुल्मीको होइन, हेर्नु हुँदो रहेछ। जे होस् एकछिन मिठो गफ भयो। अब फेरि एकछिन पोखरा बाह्र ज्वेलर्समै काम छ मेरो होइन, त्यहीँ जाँदैछु। त्यहाँ गएर अब कता कता के के हुन्छ यस्तै छ। धेरै वर्षपछि आज फिल्म पनि हेरियो गौथली, ठिकै हो, तर सोचेको जस्तो वाउ भन्ने चाहिँ अलि भएन, तर ठिक छ। म बिहान आएको थिएँ 10 बजे होइन, के गर्थेँ नि थाहा, एउटा मोबाइलमा बिजी थिएँ होइन, अर्को नाच्दै बसेको थिएँ।
हो है।
अँ
त्यो पुरै भिडियो बनाएर मलाई पठाइदिनु त ल।
नाच्ने मान्छे त पछाडि छन्, डेन्जर नाचिराखेको काम नगरेर।
पुरै भिडियो बनाएर मलाई पठाउनु त।
तेरिका हो के। मधु मधु
त्यो बक्सेको भएर हो कि
मधु लास्टै बिजी रहेछ।
यो हजुरले गर्नुभएको हो कि अघि यो वाला गरेको, त्यही भएर नआएन आएन भयो नि।
ए ल, बिहान त डेन्जर नाचेको थिएँ, तिज लाथेँ यहाँ। ल बिहान डेन्जर नाचेको है, हो कि होइन? हो। अँ अहिले त स्ट्याचु भएर बस्यो। ल टक्क हाम्रो गोर्जे भाइ चाहिँ यहाँको हेड मिस्त्री, सुनको हेड मिस्त्री, जति पनि डिजाइन बनाउँछ पोखरा बाह्रै ज्वेलर्समा हाम्रो गोर्जे भाइले बनाउँछ। अब दिपक भाइ चाहिँ हाम्रो प्रिय भाइ, सब एकाउन्ट हेर्ने उसले हो। अनि बिहान नाचेको ल आज चाहिँ लास्टै प्याक रहेछ त गोर्जे भाइ है। उता भाउजू लास्टै बिजी अघिदेखि, मधु त झन् मधुको हात खाली नै छैन आज। अनि अर्को बहिनी त आएनछ त आज। पोखरा बाह्रै ज्वेलर्स गरगहनाको लागि सरप्राइज जति पनि यहीँबाट हानिन्छ हामीले होइन, त्यही हो। अब यहाँबाट मैले नि एउटा लाँदैछु, मेरो नि रेडी भयो प्याक, छिरी चट्ट लगाएर। धन्यवाद। अब यो लगेर जानु छ टड्याङ्ग सरप्राइज हान्नु। पोखरा बाह्रै ज्वेलर्सको सबभन्दा क्युटी बहिनी ऊ रे नि त, आज थाहा पाएँ नि त मैले। अँ हेर न नाक फुल्लाएको। ल फेरि अच्छा ल यस्तो अब यता हाँसेर मर्छ। अस्ति नै मधुले के कसरी उन्ने हो भन्दा के भनेको अरे, मलाई त्यो चाहिँ लास्टै याद आउँछ के। अँ मोडेल, अँ त्यही भएर टिकटकमा उयो देखिन्छ नि त। अँ कसरी उन्ने भन्दा यसो यसो गरेर लास्ट। ल एकछिन रमाइलो हुन्छ यहाँ आयो भने, एकदम फ्रेस भइन्छ होइन। अँ ह्यान्डसम दाँत हो कि उसको त। क्यारेक्टरै उसको आ हुनेवाला हुन्छ अनि के गर्ने त होइन। ल ल रेडी भयो, अब म यहाँबाट चाहिँ चल्ने। ल म यहाँ हाम्रो के अरे पोखराको एकदम नम्बर 1 डिजाइनर अमित बराल भाइ, नाम अब तपाईँहरूले सुन्नुभएको छ, सोहरूमा पनि कति देख्नुभएको छ होइन।
हाई, कपाल हेर न मेरो। Thank you, thank you so much दाइ।
अमित भाइकोमा आइपुगेँ आज। यताउता पोखरा धेरै बस्न पाइएको छैन हेर भाइ, त्यही भएर बसेको बेलामा ड्याङडुङ ड्याङडुङ साथीभाइलाई भेट्ने यताउता होइन।
पाएछैन पाएछैन। हो हो हो, thank you so much for coming दाइ।
अनि यता साह्रै छ है, कति भयो?
हजुर दाइ, 2 महिना, 2 महिना भयो।
2 महिना है। किन उता के भयो त्यस्तो?
कन्ट्र्याक्ट भइयो दाइ, सबैको कन्ट्र्याक्ट भइयो।
ए समस्या त्यही के है यस्तो।
त्यसपछि चाहिँ कन्ट्र्याक्ट भएपछि चाहिँ अनि यो घर पनि राम्रै पाएँ मैले, घरै लिएँ।
अनि बोर्ड हालेर नभएको?
बोर्ड 1 गते हालिदिन्छ दाइ, अलिक मलमस चलिरहेछ, अनि त्यसले गर्दा सबै रोकेर बसिरहेछ।
म त ए साउन्ड बारेको।
साउन बारेको, साउन होइन मलमस नै छ दाइ, मलमस समथिङ के छ।
ए अनि अमित भाइ चाहिँ एकदम डाउन टु अर्थ मान्छे हो होइन, एकदम जिरोबाट स्ट्रगल गरेर उसको छुट्टै कथा होइन। उसँग त एउटा इन्टरभ्यू नै गर्नुपर्छ उसको कथा सुन्नको लागि होइन। सायद उसको सङ्घर्ष त्योहरू सुनेर तपाईँको आँखाबाट आँसु झर्न सक्छ होइन। त्यो हो, हामी सबै जिरोबाट स्टार्ट गरेर आएको मान्छेहरू हो, त्यो भएर कहिल्यै ठुलो पल्टिँदैन होइन। बानी एकदम शालीन छ होइन, नम्र होइन, सबैसँग मिल्ने त्यो टाइपको छ होइन। अब नयाँ ठाउँमा आएछौ होइन, बोर्ड सोर्ड झ्याप्प राखिहाल क्या अमित।
हो हो।
अनि रिल्स आउनु पऱ्यो नि त, हामी सर कि मैले नदेखेको हो
ए होइन, रिल्स पनि दाइ त्यो लोकेसन रिल्स नबनाएको रिजनै त्यही थियो भने बोर्ड हामीले हालेको छैनौँ।
सबै हो।
अनि यो अझै काम भएको छैन दाइ, डेकोरेसनको काम।
डेकोरेसन
हजुर दाइ, सन्डेदेखि फेरि काम सुरु नै छ। अनि त्यो भएपछि चाहिँ अनि ओपनिङ चाहिँ छ, हुनेवाला छ।
उसको चाहिँ बवाल हुन्छ डिजाइन है यहाँ। अब यता अझै सेटअप गर्न पाएको छैन उसले, यहाँ ओपनिङ त गर्छौ नि होइन, त्यही भएर यहाँ अझै काम भएको छैन उसको, यो यस्तो छ होइन।
हो हजुर दाइ,
तर मान्छे चाहिँ एकदम मिलनसार मजाको छ होइन। हाम्रो नियाको बर्थडे आउँदैछ नि त, अनि रेडी हुँदैछ।
त्यही त नि, यहाँको बर्थडेको कपडा रेडी हुँदैछ।
अनि यो मेसोमा ठ्याक्क भाइसँग भेट्ने मौका पनि मिल्यो, धेरै भएको थियो भेट्न नभएको, त्यही हो। अब जे होस् पोखरामा अब तपाईँ विवाहको लागि होइन, व्रतबन्धको लागि अथवा तपाईँलाई नर्मल अब कुनै ड्रेसअप होइन डिजाइन गर्न पऱ्यो भने चाहियो भने ट्याक्क आउनु होला।
चाहियो,
विशेष गरी लेडिजको लागि अझै बवाल
अलि जेन्ट्सको लागि पनि छ पर्फेक्ट।
हो। ए होइन, जे होस् के लेडिज त वाइल्ड हो, अनि जेन्ट्सको लागि पनि मैले नि यहीँ हो सुटहरू गर्ने होइन।
हो, लेडिजको भएपछि चाहिँ अनि हो हो
त्यो भएको कारणले गर्दा तपाईँ आउनु होला हाम्रो प्रिय भाइकोमा। बोली यस्तो मिठो छ होइन, सब चिज उसले एकदम राम्रोसँग ग्राहकलाई चाहिँ कसरी हुन्छ त्यो एउटा खुबी छ कि उसँग होइन। त्यो चिजले गर्दा नै ऊ यहाँसम्म आइपुगेको हो, त्यसरी बुझौँ न होइन।
हो हो दाइ, हो एक्ज्याक्टली त्यही नै हो।
कहिल्यै ठुलो गल्ती बानी चाहिँ उसको छैन। ल है अमित भाइ, अब म लाग्छु यार, किनभने मेरो टन्नै काम छ हेर है।
हस् दाइ, ल हुन्छ दाइ, हस् ल, thank you so much.
ल अब भेट्नुपर्छ छिट्टै, ल है।
अनि म फोन गर्छु अहिले। हुन्छ दाइ।
ल ल साथीहरू, आज धेरै वर्षपछि फिल्म पनि हेरियो होइन के, त्यो के फिल्म जस्तै के
फिल्म फिल्म जस्तै, फिल्म जस्तै। तपाईँहरू फिल्म हेरेर आएको कि गौथली गर्ने?
के हाँ ल अच्छा खोइ तिमीलाई स्पाइड
म दाजु तपाईँ बिहानै हिँडेको हो भनेर।
कसले? अरे अच्छा निया, ल ल अब हेर न, ल यता हेर न, गफ गर्ने, ल हेर तिमीलाई भ्लगमा देख्छ अब हेर है।
फिल्म हेरेर
ल निया अब हेर न फेरि, अब सबैले अब फेरि यता ल तिम्रो म अब जाने डुल्न, आऊ छिटो आऊ जाऊँ, ल जाने म जान्छु फेरि अब। यहाँ जाम के किन्ने रे? मसला बिच जाम।
मसला बिच होइन, यसलाई त्यो उसमा पन्जाबीको दोकानमा लैजानु।
अँ
ए होइन, त्यो के यसको त्यो रिटर्न गिफ्ट किन्न छ कि त्यो उसमा के अरे त्यो हाम्रो स्टेसनरी छ नि स्टेसनको, त्यहाँ मैले भनेछु बोइजहरू 11 जना छ अरे, त्यो 11वटा स्पाइडरम्यानको, अनि केटीहरूलाई चाहिँ पिङ्क कलरको युनिकर्नको छ, त्यो 21वटा त्यो ल्याउनु, अनि एक्स्ट्रा 30वटा जति लिएर आउनु न,
ए अँ ए ल अँ अँ ल मेसी ल जाम आऊ निया,
30वटा।
मलाई फिल्म हेर्न लैजानु,
ल आऊ जाम फिल्म हेर्नु जाम। ल ल ल छिटो पहिला सकाम न, ल आऊ त नि सकाउने नि त अनि कस्तो होला राम्रो मान्छे नि कस्तो देख्छ।
फिल्म हेर्न लैजानु।
ल हेर बाबाको हेर न ल। ल अब निया स्कुलबाट आयो, हामी घुमियो है। अनि त्यसपछि गएर यता हेर न, तिम्रो भोलि के हो रे भन न
बर्थडेको फोटोसुट,
अलि राम्रोसँग। बिहा छैन, भ्याउँदै।
बर्थडेको फोटोसुट
भोलि बर्थडेको फोटोसुट, भोलि निया बेबीको बर्थडेको फोटोसुटको भिडियो आउँछ होइन। यता हेर्नुहोस् न, ल एकचोटि हाई गाइज भनिदिनुहोस् छिटो।
भन्नु आइगयो।
आच्छा अलि राम्रो छ, प्याट्ट नि हुन्छ।
Hi guys.
हिजो गीत सुनाएर इन्ड गरेको होइन, आज के सुनाउने?
Hi guys.
आज गीत नगाउने, भोलि हङकङ पोखरा गाउने है। हस् ल, अब जे होस् आज अब निया बेबीको ड्रेस पनि हेरियो यताउता, अब बाह्रै ज्वेलर्समा गएर ऊ पनि हेरियो, सुन पनि ल्याइयो, त्यसपछि गएर मोबाइल 7B phone जोनमा मोबाइल पनि हेरियो। आइफिक्सिट चाहिँ जान पाइनँ, भोलि चाहिँ आइफिक्सिट जानु छ। ल आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, मन परेको खण्डमा लाइक सेयर सब्सक्राइबको आश राख्दै आज चाहिँ हामीले घरबाट एन्ड गर्दैछौँ आजको भिडियो। Bye bye. हातै देखिएन तिम्रो। Bye bye.